आएर त्रिशूल प्रहार गरेर त्रिशूलीद्वारा आफ्ना शिरमा धारणा गरेकी गङ्गालाई प्रादुर्भाव गराएर अनि जल पिएर शीतल गराएको लीला प्रभुको अपरम्पार छ। नारायण हे दैव लीला पारेको,
हरे राम
ओ भगवानको लीला उनकै खेला लीला पारेको। नारायण राम हे राम हे राम। भक्तजनहरू, आज हामीलाई यो अवसर प्रदान गर्नुहुने आयोजक परिवार व्यासाचार्य गुरुमाता लगायत सबैलाई हामी ओमकारेश्वरको तर्फबाट नारायण हे दैव गर्छौँ नमस्कार।
नमस्कार। हरे राम
दसैँ पकरा
नमस्कार।
नारायण पशुपतिनाथ भगवान की, राधा कृष्ण भगवान की, व्यासाचार्य गुरुमाता की, आयोजक परिवार की, भक्त र भगवान की। नारायण।
अत्यन्त सुन्दर खैँजडी भजन समूह ओमकारेश्वर भजन।
भक्त वत्सलहरू, परम प्रभु परमेश्वरको जब हाहाकार परिसकेपछि कालाकुट विषले संसार ढाक्न लाग्यो भनेर नारायण भगवान प्रभुको आज्ञा अनुसार परम प्रभु परमेश्वर देवाधिदेव महादेवको नारायण हे दैव परे शरणमा। ओ त्यसै बेला अवसरमा परे शरणमा। नारायण राम हे राम हे राम। भक्त वत्सलहरू, परम प्रभु महादेव जो देवाधिदेव महादेव कस्तो वेशभूषामा थिए भने हातमा त्रिशूल डमरू अनि जिउमा खरानी, रुद्राक्ष माला बाघको छाला सर्पको निशानी। नारायण हे दैव कति सुहाएको, ओ बाघको छाला नागको माला कति सुहाएको। नारायण राम हे राम हे राम। भक्त वत्सलहरू, परम प्रभु परमेश्वरले आफ्ना भक्तहरूले मलाई पुकारे, 33 कोटी देवताहरूले पुकारे भनिसकेपछि जगत माता पार्वतीको अनुमति लिएर गएर त्यो कालाकुट विषलाई साह्रै सबै भए जति सोरेर एकै ठाउँमा जम्मा पारेर नारायण हे दैव निले घोटो काई ओ भक्त जनको रक्षा गर्न निले घोटो काई।
विष सेवन गरेर नीलकण्ठ भइरहेको कथा परमप्रभु परमेश्वरले आफ्नो भक्तहरूको रक्षार्थ कालकूट विष सेवन गरेको। त्यसपछि साह्रै गाह्रो भएर।